स्थानीय तहहरुलाई अधिकार सम्पन्न बनाएपछि अब स्थानीय विकासले गति लिन्छ भनेर ढुक्क भएका जनताले विकासको महसुस भने गर्न पाएका छैनन्। स्थानीय सरकार बनेको 3 वर्ष बितिसक्दा पनि जनताले सोचे जति काम स्थानीय तहहरूले गर्न सकेका छैनन्। तर पनि भौतिक विकास, कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका क्षेत्रमा केही पालिकाहरूले भने राम्रो प्रयास गर्दै आएका छन्। यस्ता पालिकामध्ये झापाको हल्दीबारी गाउँपालिका पनि पर्छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
झापाको हल्दीबारी गाउँपालिका माछामा जिल्लालाई नै आत्मनिर्भर बनाउनेतर्फ उन्मुख भएको छ। हल्दीबारीको दृष्टि कृषि र पर्यटन मार्फत समृद्धि अभियानमा लागि परेको जनप्रतिनिधिले आगामी 5 वर्षभित्र हल्दीबारीको बाचा झापाभरि माछा कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने योजनालाई निरन्तरता दिइरहेका छन्। यहाँका किसान पनि स्वदेशमै माछा पालन व्यवसायबाट आत्मनिर्भर हुन पाउँदा खुसी भएको महसुस गरिरहेका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि किसानलाई अनुदान लगायतका कुरामा सहज भएको किसानहरूको पनि दाबी छ।
प्रदेशको कार्यक्रममा अब पुरानो पोखरीहरूलाई के को लागि भनेर छ, त्यो मतलब के भन्छ, यो पोखरी सरसफाइ मर्मतको लागि भनेर, अनि नयाँ पोखरी विस्तार भुराको लागि जे होस् किसानहरूलाई केही न केहीसम्म राहत चाहिँ छ।
स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने हो भने राम्रो आम्दानी लिन सकिने माछा पालन व्यवसायमा लागेकाहरू बताउँछन्। स्थानीय सरकारले पनि माछा पालनमा राम्रा योजना बनाएको बताउने किसानहरू स्थानीय पालिकालाई बजारको समेत व्यवस्था गरिदिन अनुरोध गरिरहेका छन्। यस वर्ष कार्यक्रम मार्फत हल्दीबारीमा 30 लाख रुपियाँ बजेट छुट्टिसकेको छ। माछा पकेट कार्यक्रम मार्फत हल्दीबारीले 15 लाख रुपियाँ बजेट छुट्याएको छ। उक्त रकमबाट स्थानीय किसानलाई धेरै राहत पनि मिलेको छ।
विशेष चाहिँ अब यो हल्दीबारीलाई चाहिँ के अरे जोनमा लानको लागि कम्तीमा पनि हल्दीबारीको बाचा झापाभरि माछा भन्ने जुन हल्दीबारी का जनप्रतिनिधिहरूको अहिले जुन नारा छ त्यो नारालाई सार्थक पार्न हल्दीबारीले चाहिँ बढी झापाको बजारमा चाहिँ हल्दीबारीका माछाहरू सर्वत्र होस् र माछा पाल्ने किसानहरूलाई चाहिँ केही राहत होस् भनेर गाउँपालिकाले पनि केही कुराहरूमा ध्यान दिएको छ।
गाउँपालिकाले 90 बिघा क्षेत्रफलमा माछा पोखरी खन्ने योजना बनाएको छ। अन्य धेरै क्षेत्रफलमा माछा पालन भए पनि लगभग 50 बिघा क्षेत्रफल अहिले स्थानीय तहमा सूचीकृत छन्। गाउँपालिकाले नयाँ पोखरीको विस्तारमा विशेष ध्यान केन्द्रित गरेको र यान्त्रिकरणलाई पनि जोड दिएको जनाइरहेको छ।
अब यो वर्ष पनि हाम्रो यो ब्लक सञ्चालन चाहिँ दोस्रो वर्षमा प्रवेश भएको छ र हामीसँग 30 लाखको कार्यक्रमहरू ब्लक विस्तार, पोखरी विस्तारको लागि भनेर पहिलो प्राथमिकता हाम्रो नयाँ पोखरी विस्तार हुनेछ। यसमा हामीले 60 हेक्टर चाहिँ पुर्याउनु पर्ने हुन्छ यसको कार्यक्रमको अन्तिमसम्म र हामी यो कार्यक्रममा चाहिँ लागिरहेको छौँ।
किसानको खुसी पशुपालन र कृषि रहेकाले यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनप्रतिनिधिको योजना छ। गाउँपालिकाले एक घर एक करेसाबारी कार्यक्रम समेत सञ्चालनमा ल्याएको छ। हल्दीबारीको स्थानीय कृषकलाई प्रोत्साहन गर्ने र स्वदेशमै रोजगार बनाउने योजना सफल होला कि नहोला त्यो हेर्न बाँकी छ।